मर्निङ गाइज, मैले चाहिँ बिहान बिहान कफी भएन भने चाहिँ दिनको सुरुवातै भयो जस्तो लाग्दैन कि, त्यही भएर मैले बिहान बिहान सधैँ कफी चाहिन्छ कि, I'm a coffee person होइन। ल अहिले भेटौँला है त। मैले बिहान बिहान सधैँ कफी चाहिन्छ कि, I'm a coffee person होइन। के छ एकछिन है, के छ गाइज, अहिले चाहिँ 12 बजिरहेछ होइन। अनि त्यसपछि मैले बिहान यसो एकछिन भ्लग गरेँ, अनि अहिले केही पनि छैन कि गर्नको लागि मसँग। उयो च्यात्यो रहेछ यार सर्ट। ओ ओ ओ अँ अहिले चाहिँ 12 बजिरह होइन। अनि मैले बिहान चाहिँ छिटै खाएको, अनि त्यसपछि के खाने त नि अहिले भनेर भोक लागिरह मलाई होइन। त्यही भएर अब के खाने कन्फ्युज छु कि म। अनि त्यही भएर अब म चाहिँ चिट्ठा थुत्न लाग्यो के खाने भनेर। मैले पेन र पेन भन्दा पनि टिपेक्स र यो कपी ल्याएँ होइन। अब टक्कै यहाँ तिन चारवटा आइटम लेख्छु, अनि त्यसपछि चिट्ठा थुत्छु, जे पर्छ त्यही खाइदिने, के छ र अब। कहाँ यस्तो राम्रो भ्लग कुचो सुचो ल्याएर हुन्छ र। ल मैले चाहिँ अब लिस्ट लेख्न लागेको के खाने भनेर होइन। अब पहिलो आइटम चाहिँ पकाएको चाउचाउ कर, सरी मैले कसैको नाम भन्दिनँ, मलाई पैसा दिए होइन प्रमोसन गर्नलाई, नाम किन भन्ने र। सो दोस्रो पास्ता, तेस्रो के खाने यार, भुटेको भात थट। ल अब म चाहिँ चिट्ठा थुत्छु होइन, यो दुइटामा टक्क रेडी छ होइन। अब यसलाई टक्क फोल्ड गर्छु, अनि त्यसपछि चिट्ठा थुत्छु म। दुइटा आइटम रेडी भइसक्यो होइन। आइटम भन्दा नि कागज के गरेर चिट्ठा थुत्दा मेरो छताटा दुइटाले एकैचोटि फालौँ, जुन तल खस्छ छिटो त्यही खाऊँ कि, त्यस्तो नि काम मिल्यो र। एउटा आइटम यहाँ छ, एउटा आइटम यहाँ छ। मैले माथि खसेकोलाई लिएँ है, माथि जुन खस्यो त्यसलाई लिएँ मैले, तल खसेकोलाई लिइनँ। पास्ता परेछ मलाई, ल जाम। म आज पास्ता कसरी बनाउनु म सिकाउँछु है त। ल ओए ओए ओए, पास्ता खाने अन्धार धन्न मरिन यार। खाना बनाउँदा चाहिँ हाम्रो कपडामा केही लाग्न सक्छ, केही हुनसक्छ भनेर एकदम हामीले एप्रोन सेप्रोन लाउँछौँ, खतरा खतरा कपडा लाग्छौँ होइन। म पनि एउटा बवाले सेफ हो, त्यही भएर म चाहिँ मेरो कुकिङ गर्दा लाउने कपडा लाउँछु होइन। सो सिनेमेटिक सर्ट है। कुकिङ सोमा हजुरहरूलाई स्वागत छ होइन। बाघको गोटो लास्ट ठुलो यस्तो छ त यार। पास्ता कसरी बनाउने हजुरहरूलाई मैले थोरै कुरा अघि नै भनिसकेँ। अब अहिले चाहिँ पास्ता बोइल हुँदैछ, त्यो भएर किचनमा जानुपर्छ। सो हाम्रो चाहिँ यो किचन हो, अनि यहाँ चाहिँ पास्ता बोइल हुँदैछ। अनि अब पास्ता बोइल भइरहेकोलाई हामीले एकछिन यसलाई निगरानीमा राख्न पर्नेछ होइन। पास्ता कतिको बोइल भएछ भनेर मैले बोल्छ यार, म छुन्न कि अहिले। म आशा गर्दछु कि हजुरहरूले अहिलेसम्म पास्ता बोइल गर्न सिकिसक्नुभयो होला। अब अगाडिको प्रोसेसतिर लागौँ। अगाडिको प्रोसेसमा चाहिँ हजुरहरूले के गर्नुपर्छ भन्दाखेरि यदि हजुरको घर प्याज छ भने प्याजलाई काट्न पर्ने हुन्छ। मेरो यो गोजीमा के हो सोच्नुभएको छ भने मैले छिमेकीको घर गएर प्याज मागेर ल्याइसकेँ। अब यसलाई काट्न पर्ने हुन्छ। प्याजको टुक मात्र भयो यार गोजीभरि छ। मलाई लाग्यो कि पास्ता अब बोइल भइसक्यो, त्यही भएर हाम्रोहरू चाहिँ यस्तो जालीवाला भाँडो छ होइन। ओ पास्ता एकछिन बोइल भइसकेको छ, अब एकछिन आराम गरौँ, यत्रो बेरसम्म मेहनत गरियो। पास्ता हेरेर मलाई साह्रै नै नोस्टाल्जिक भयो, किनकि अहिले भर्खर पास्ता बनाऊँ भनेर चिट्ठा थुतेको अहिले। फाइनल्ली प्याज काटेर सक्यो होइन। ओ यो त खस्छ है। अब let's go towards the kitchen. किचनमा खानासाना बनाउँदा कपाल सपाल झर्न सक्छ नि त, त्यही भएर यदि हजुरहरूको कपाल लामो छ भने कि कपाल काटिदिनुहोस्, कि कपाललाई बाँधिदिनुहोस्, कि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। मेरो हातमा छ एउटा कराई, एउटा कराई ल्याएँ मैले होइन। अनि त्यसपछि अब यसमा चाहिँ म पास्ता बनाउँदैछु।
पनि बलो, तेल पनि हालेँ। यो एङ्गल धेरै ठिक होला, तर म अलि चर्को पारेर बोल्नुपर्छ, तर केही छैन, म हजुरहरूको लागि चर्केर बोल्छु। सो तेल चाहिँ तातै जस्तो लागिसक्यो मलाई। अब म प्याज हाल्दैछु तेलमा। तेल हालिसकेपछि चाहिँ प्याजलाई चाहिँ प्याज चाहिँ भुट्टिँदैछ। अब म यसमा चाहिँ नुन र बेसार हाल्नेछु, यति मात्रामा हालिदिनु। के हो कोर्सोटा त बेसार लागेन नि, बाघ हो मार्ला अहिले। अनि फेरि त्यही चलाउने काम गर्नु। मैले चाहिँ थोरै यसमा पानी हाल्दै होइन, किन हालेँ मलाई थाहा छैन, तर हाल्दै किनकि एकछिन मलाई झ्याउला, त्यो भएर यो ढक्कन लिएर मैले यसलाई यत्तिकै बन्द गरिदिएँ। मलाई एउटा कुरा के डिप रियलाइज भयो भने भर्खर मैले यसलाई ढक्कन हालिदिएँ, मैले यो गरेँ, मैले किन भनिरहेको त नि, त्यही कुरा मैले भिडियोमा पनि देखाइरहेको नि, के हो त नि। ओके ला, सेफ हुन लास्टै नै गाह्रो छ। मेरो हातमा बेसार पनि लगाइसकेको छ, कहाँ हो? बेसार पनि लगाइसकेको छ, तितो हुँदो रहेछ। सेफ हुन लास्टै नै गाह्रो छ होइन, त्यो स्वाद हुँदो रहेछ यार बेसारको त यत्तिकै छ्या। अनि अब आज चाहिँ पास्ता बनिरहेको छ होइन, कुनै दिन पास्ताको फ्याक्ट्री पनि आज चाहिँ मलाई बिहानैदेखि नै खाजा चाहिँ पास्ता खान मन लागिरहेको थियो होइन। अनि त्यसपछि म चिट्ठा थुत्दै होइन, चिट्ठा थुत्दा नि ठ्याक्कै पास्ता परिदिरहेको, मतलब कस्तो जुराइदिएको कि भाग्यले नै कि, किनकि किचनमा भयो कि त्यही थियो अनि के गर्नु नि। आज चाहिँ मलाई पास्ता बनाउनु मन लाग्छ। ओ, ओ, ओ। कता हो फेरि? बिग फ्यान फेरि अन्न? बिग फ्यान अरे होइन, मेरो फ्यान पनि भेटिसक्यो। ओ मा पास्ता डढेको यार, छ्या। कहाँ पाछा खानु बसेको? फ्यानहरूको चक्करमा चाहिँ लाग्नु हुँदो रहेछ है, के गर्नु यार, पुरै डढ्यो यार, छ्या। साह्रै दुःखका साथ पास्तालाई क्यान्सल गर्नु पर्ला जस्तो लाग्यो यार, पुरै डढालिदियो कि यार, कस्तो यार, छ्या, मूर्खता जिन्दगी यार। कालै छ कि मा कसम, कालै छ यार पास्ता, के खाने हो त नि भनेको यार, हेत्तेरिका यार। मैले चाहिँ अब त्यो भाँडा माझ्ने ठाउँमा हालिदिइसकेँ होइन, पुरै डढालिदियो, के गर्नु त नि अब यार। मजाको कुरा साइडमा राखौँ होइन, मेरो कुकिङ स्किल चाहिँ मजाको। सिरियसली पास्ता बनाउन लाग्यो, डढ्यो कि त्यो प्याजै कालै, कराई नि कालै बिजोगै भयो। अब त्यहाँ फेरि भर्खर भर्खर बनाउन मिलेन, अनि त्यसपछि पास्ता खाने आइडिया नै ड्रप गरिदिएँ मैले। सो म चाहिँ अहिले टिनमा चाहिँ घाम ताप्दैछु होइन। अब केही पकाउन नसकेपछि, केही नलाएपछि मेरो खाजा आजको यही सुन्तला रहनेछ, यही खाँदै टिनमा बस्दै अब के गर्ने त। होइन केही होइन, यत्तिकै बसेको यहाँ झ्याउ ल्याएर। कति घर बस्ने हो र, अब यसो कहिलेकाहीँ टिना नि बसौँ न। टिनमा के गरिरह, अब के गर्दै बसिरह भन्दै हेर्दै हुनुहुन्छ होइन उहाँ अगाडिबाट। यस्तै छ अब। अरूले भन्छ नि मैले अरूले के के गरिरहन भनेर हेरे जस्तो लाग्यो अरे यहाँ बसेर त। जति जे भए पनि हाम्रो जस्तो नेपाली हो नि त यार, अब चासो पर्ने कि कसले के गर्यो कसले के गर्यो भनेर यार। ऊ त अङ्कलले हेरिरहन्, मैले नि हेरिरहेको होइन। साँच्चै चासो पर्छ कि अब के गर्नु त नि भनेको मा यो नखस्ने एकछिन चासो पर्छ कि अब यो के गरिरहेछ, यो किन दिउँसो बसिरह होइन, राति किन बस्दैन, दिउँसै किन बस्छ, चासो पर्ने कि माया कसम नेपाली भएपछि यार के गर्ने त नि भनेको यस्तै छ। तर सिरियसली भन्नुपर्दा होइन, टिनमा बसेको छुट्टै मजा आयो कि लिटरली भनेको के, किनकि हाम्रो घरमा थियो टिन चाहिँ यस्तो ट्रस्ट छ कि, अनि यस्तो टिन भएर चाहिँ डाइरेक्ट इन्टरेक्सन, मतलब डाइरेक्ट इन्टरेक्सन भन्दा नि घाम डाइरेक्ट पर्दैन कि, अलिअलि भनिसकिन्छ कि यहाँ त सिधै घाम आउँछ नि त, सिधै भिटामिन डी माथिमा आइरहेको नि त। किनकि मैले खाजा खान पनि पाएन, किनकि त खाना तर केही छैन, कति मान्छेहरू एक छाकको खाना खाएर त जिन्दगी कटाइरहन् होइन, आफू जाला जब खाजा नखाएर ठुलो कुरो भएन नि त यसमा त।
मलाई यहाँ बस्दा बस्दा निन्द्रा लागिसक्यो कि होइन, तर म यहाँ टिनमा निदाउन्न, किनकि टिनमा म बाइचान्स निदाएँ भने ठ्याक्क टिनबाट खस्यो भने के गर्नु त नि भनेको यार, सिधै हस्पिटलमा ढाड फुस्केर उठ्न पऱ्यो भने त झ्याउ हुन्छ नि भनेको। सो म चाहिँ अब सुत्न जान लाग्यो होइन। अब के गर्नु त नि, यहाँ एक्लै छु, अब दिउँसभरि एक्लै के गरेर बस्ने, अरू केही काम पनि छैन। टक्क अहिले सुत्यो, सिधै साँझ उठ्यो, खाना खायो, फेरि सुत्यो, एक दिन गइहाल्यो, यत्तिकै गइरहेको दिन। ल म चाहिँ अब सुत्न गएँ यार। ल अब आजको लागि यति नै होइन, खासै केही पनि भएन यो भ्लगमा, त्यही ठिक छ। के गर्नु त नि, अब छैन कि मेरो लाइफ रमाइलो छैन कि, दुःख छ कि मेरो लाइफ, के गर्नु नि, एक्लै बस्नुपर्छ खालि, यस्तै छ अब।
बहकी सभी जुबां है, हम हैं हजारों में, अब की कमी जरा है, हर चीज खास है, अब है जो है वो समा है, तुम रह सकी तो रबा है, अब है जो है वो समा है, तुम रह सके।